म सम्पूर्ण पार्टीहरूलाई के अनुरोध गर्न चाहन्छु, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङलाई चाहिँ पहिला जे माग राखेर आन्दोलन भयो, यो 78 जनाले ज्यान गुमाए, तपाईँहरूले घोषणापत्रमा लेख्नु भएको छ त्यो गरौँ। अहिले भर्खरै प्रतिनिधि सभा खारेज हुन सक्छ भने प्रदेश सभा पनि हुन सक्छ है, प्रत्यक्ष कार्यकारी अहिले हुन सक्छ र विदेशमा भएकालाई मताधिकार अहिले दिन सकिन्छ। जस चुनाव 2 वर्ष अगाडि गराउनका लागि र बालेन शाहलाई प्रधानमन्त्री बनाउनका लागि 78 जनाले ज्यान फालेका होइनन्, कसैलाई ल्याउनका लागि ज्यान फालेका होइनन्, कसैलाई सभापति बनाउन पनि होइन, कसैलाई उपसभापति बनाउन पनि होइन। कसले कति गर्न सक्दो रहेछ, कसको दिमाग के रहेछ भन्ने कुरा सरकार र मन्त्रालयमा गइसकेपछि थाहा भइसक्यो। अहिलेको सरकार पनि यिनीहरूले बनाएको, बालेनहरूले चलाएको, यिनीहरूले नै बनाएको। अहिलेको सरकारले के गर्न नसक्नु भनेको अहिले हामीले यिनीहरूलाई पुरा बोकेर लिएर हिँड्दा भोलि आएर यिनीहरूकै विरोध गर्दैन पर्दैन भन्ने र यिनीहरूले राम्रै गर्लान् भन्ने आश कम छ। यदि तपाईँ साँच्चीकै नै यो देश बनाउन चाहनुहुन्छ, यो देश विकास होस्, यो देशले निकास पाओस् भन्ने चाहनुहुन्छ भने पहिला सुरु चाहिँ शहीद र घाइतेलाई सम्झेर एकचोटि मिनिमम हत्यारालाई कारवाही गरेर भ्रष्टाचारको छानबिन गरेर पहिला केपी ओलीहरू सबैलाई जेलमा हालिदिउँ न भ्रष्टाचारीहरूलाई, त्यसै चुनाव गरौँ होइन, 6 महिनापछि गरौँ, 1 वर्षपछि गरौँ, के बिग्रिन्छ? बिग्रिन्न नि त होइन। पहिला 5 महिनापछि गरौँ ल होइन, विदेशमा भएकालाई मताधिकार दिउँ, नोट चल्ने भोट नचल्ने यस्तो पनि हुन्छ, यो अलिकति भएन, पहिला यति कामहरू गरौँ।